Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा सेट 2 नेपालको भूगोल सम्बन्धी 50 अत्यन्तै महत्त्वपूर्ण एमसीक्यू लिएर आएको छु, जुन संगठित संस्थाको प्रिटेस्ट इक्जामको तयारीको लागि धेरै नै उपयोगी हुनेछ। अब सुरु गरौँ आजको प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ? अप्सन ए 1,47,881 वर्ग किलोमिटर, बी 1,47,118 वर्ग किलोमिटर, सी 1,74,181 वर्ग किलोमिटर, डी 1,47,181 वर्ग किलोमिटर। र यसको सही उत्तर हो अप्सन डी 1,47,181 वर्ग किलोमिटर। प्रश्न नम्बर 2, नेपालको तराईलाई अन्न भण्डारका रूपमा चिनिन्छ भने कति प्रतिशत क्षेत्र तराईमा खेतीयोग्य जमिन रहेको छ? अप्सन ए 62.9%, बी 61.9%, सी 61.5%, डी 60.5%। र यसको सही उत्तर हो अप्सन बी 61.9%। प्रश्न नम्बर 3, कुन माटोमा पानी अडिँदैन? अप्सन ए हिमाली माटो, बी तलैया माटो, सी बलौटे पत्थरिलो माटो, डी पाङ्गो माटो। र यसको सही उत्तर हो अप्सन सी बलौटे पत्थरिलो माटो। प्रश्न नम्बर 4, सुगौलो सन्धि मार्च 3 1816 भन्दा पहिले नेपालको क्षेत्रफल कति थियो? अप्सन ए 2,04,197 वर्ग किलोमिटर, बी 2,04,791 वर्ग किलोमिटर, सी 2,04,917 वर्ग किलोमिटर, डी 2,04,179 वर्ग किलोमिटर। र यसको सही उत्तर हो अप्सन सी 2,04,917 वर्ग किलोमिटर। प्रश्न नम्बर 5, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? Option A Humla, B Dolpa, C Solukhumbu, D Mugu. र यसको सही उत्तर हो अप्सन डी मुगु। प्रश्न नम्बर 6, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 0.30%, बी 0.03%, सी 0.003%, डी 0.3%। र यसको सही उत्तर हो अप्सन बी 0.03%। प्रश्न नम्बर 7, भक्तपुर भन्दा क्षेत्रफलको हिसाबले डोल्पा जिल्ला कति गुणा ठुलो छ? अप्सन ए 22 गुणा, बी 44 गुणा, सी 66 गुणा, डी 88 गुणा। र यसको सही उत्तर हो अप्सन सी 66 गुणा। प्रश्न नम्बर 8, नेपालमा कति प्रकारको माटो पाइएको छ? अप्सन ए 7, बी 5, सी 3, डी 2। र यसको सही उत्तर हो अप्सन बी 5 प्रकारको माटो। प्रश्न नम्बर 9, भारत र चीन दुवैलाई छुने दुई जिल्लाहरूमध्ये एक ताप्लेजुङ हो भने अर्को जिल्ला कुन हो? Option A Baitadi, B Darchula, C Panchthar, D Ilam. र यसको सही उत्तर हो अप्सन बी दार्चुला। प्रश्न नम्बर 10, नेपालको पूर्वी भागमा भारतको कुन प्रदेश पर्दछ? Option A Uttaranchal, B Uttar Pradesh, C Paschim Bengal, D Bihar. र यसको सही उत्तर हो अप्सन सी पश्चिम बङ्गाल। प्रश्न नम्बर 11, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। हामीलाई एकतर्फ समूह आईमा सगरमाथा दिएको छ भने समूह सेकेन्डमा चाहिँ यसको उचाइ दिएको छ। सगरमाथा 8848.86 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, मनास्लु 8163 मिटर। यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 12, भैरव टाकुरा पनि भनिने जुगल हिमाल कुन जिल्लामा अवस्थित छ? Option A Dolpa, B Solukhumbu, C Mustang, D Sindhupalchok. र यसको सही उत्तर हो अप्सन डी सिन्धुपाल्चोक। प्रश्न नम्बर 13, अरनिको हिमाल कुन जिल्लामा पर्दछ? Option A Dolakha, B Sindhupalchok, C Dolpa, D Humla. र यसको सही उत्तर हो अप्सन सी डोल्पा। प्रश्न नम्बर 14, तलको कुन भनाइ गलत छ? अप्सन ए नेपालको हावापानीलाई 5 भागमा विभाजित गरिएको छ। बी नेपालको हावापानी भूगोलमा मात्र आधारित छ। सी नेपालको हावापानी मुख्य रूपमा धरातली उचाइमा आधारित छ। डी नेपालको पहाडी प्रदेशमा समशीतोष्ण हावापानी पाइन्छ। र यसको गलत भनेको चाहिँ अप्सन बी हो, नेपालको हावापानी भूगोलमा मात्र आधारित छ।
प्रश्न नम्बर 15, नेपालको न्यूनतम चौडाइ तलका मध्ये कुन हो? Option A 145 kilometre, B 140 kilometre, C 155 kilometre, D 150 kilometre. र यसको सही उत्तर हो अप्सन ए 145 किलोमिटर। प्रश्न नम्बर 16, नेपालमा कुल कति खेतीयोग्य जमिन रहेको छ? अप्सन ए 28,451 वर्ग किलोमिटर, बी 28,533 वर्ग किलोमिटर, सी 26,493 वर्ग किलोमिटर, डी 24,533 वर्ग किलोमिटर। र यसको सही उत्तर हो अप्सन सी 26,493 वर्ग किलोमिटर। प्रश्न नम्बर 17, नेपालका तलका मध्ये कुन प्रदेशले भारतलाई मात्र छुन्छ? Option A Bagmati, B Koshi, C Lumbini, D Sudurpashchim. र यसको सही उत्तर हो अप्सन सी लुम्बिनी। प्रश्न नम्बर 18, बराबर क्षेत्रफल भएका एक जोडा जिल्ला रामेछाप र तनहुँ हुन् भने अर्को एक जोडा कुन हुन्? अप्सन ए डोटी र बझाङ, बी डोल्पा र बझाङ, सी डोटी र बर्दिया, डी डोटी र कालीकोट। र यसको सही उत्तर हो अप्सन सी डोटी र बर्दिया। प्रश्न नम्बर 19, नेपालका कतिवटा जिल्ला भित्री मधेसमा पर्दछन्? अप्सन ए 9वटा, बी 7वटा, सी 15वटा, डी 12वटा। र यसको सही उत्तर हो अप्सन बी 7वटा। प्रश्न नम्बर 20, लिपियाधुरा र लिपुलेख सहितको नेपालको चुच्चे नक्सा समेतलाई आधार मान्दा नेपालको कुल क्षेत्रफल कति रहेको छ? अप्सन ए 1,47,516 वर्ग किलोमिटर, बी 1,47,118 वर्ग किलोमिटर, सी 1,74,181 वर्ग किलोमिटर, डी 1,47,181 वर्ग किलोमिटर। र यसको सही उत्तर हो अप्सन ए 1,47,516 वर्ग किलोमिटर। प्रश्न नम्बर 21, नेपालको उत्तर भागमा रहेको हिमालय पर्वत कुन प्रकारको पहाड हो? अप्सन ए मोरदार पहाड, बी ढिके पहाड, सी ज्वालामुखी पहाड, डी अवशिष्ट पहाड। र यसको सही उत्तर हो अप्सन ए मोरदार पहाड। प्रश्न नम्बर 22, हिमाली प्रदेशलाई तलका मध्ये कुन भागमा विभाजन गरिएको छैन? अप्सन ए मुख्य हिमालय, बी महाभारत हिमालय, सी भित्री हिमालय, डी सीमान्त हिमालय। र यसको सही उत्तर हो अप्सन बी महाभारत हिमालय भने यसलाई चाहिँ विभाजित गरिएको छैन। प्रश्न नम्बर 23, तलका मध्ये कुन हिमालयको उचाइ सबैभन्दा बढी रहेको छ? Option A Machhapuchhre, B Api, C Saipal, D Jugal. र यसको सही उत्तर हो अप्सन बी अपी। प्रश्न नम्बर 24, नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरूको उचाइको आधारमा बढीदेखि घटी उचाइको सही क्रम कुन हो? Option A Makalu, Cho Oyu, Dhaulagiri, Manaslu, Annapurna, B Makalu, Dhaulagiri, Cho Oyu, Manaslu, Annapurna, C Cho Oyu, Makalu, Manaslu, Dhaulagiri, Annapurna, D Dhaulagiri, Makalu, Cho Oyu, Annapurna, Manaslu. र यसको सही उत्तर हुन्छ अप्सन ए मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण। प्रश्न नम्बर 25, उचाइका आधारमा अग्लोदेखि होचो क्रम मिलाउनुहोस्। लोसे, मनास्लु, मकालु, चोयु दिएको छ हामीलाई। यसमा उचाइको आधारमा मिलाउँदा चाहिँ फर्स्टमा हुन्छ लोसे, त्यसपछि हुन्छ मकालु, त्यसपछि चोयु अनि मनास्लु। अप्सन ए यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 26, पृथ्वीको सम्पूर्ण धरातलको कति प्रतिशत भूभाग पानीले ढाकेको छ? अप्सन ए 70%, बी 30%, सी 60%, डी 71%। र यसको सही उत्तर हो अप्सन डी 71%। प्रश्न नम्बर 27, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? अप्सन ए तिलिचो ताल, बी रारा ताल, सी फेवा ताल, डी फोक्सुन्डो ताल। र यसको सही उत्तर हो अप्सन बी रारा ताल। प्रश्न नम्बर 28, नेपालको येल्लो लिभिङ गोल्डको रूपमा समेत पहिचान बनाएको वस्तु कुन हो? अप्सन ए मकै, बी पाँचौले वनस्पति, सी यार्सागुम्बा, डी ऐसेलु। र यसको सही उत्तर हो अप्सन सी यार्सागुम्बा। प्रश्न नम्बर 29, नेर्पा नामको गाउँ नेपालको कुन जिल्लामा छ? Option A Baglung, B Lamjung, C Khotang, D Dang. र यसको सही उत्तर हो अप्सन सी खोटाङ। प्रश्न नम्बर 30, नेपालको सबैभन्दा ठूलो तामा खानी कुन क्षेत्रमा पर्दछ? Option A Buddhakhola Bandipur, B Ganesh Himal, C Kulekhani, D Baglung. र यसको सही उत्तर हो अप्सन ए बुद्धखोला बन्दीपुर। प्रश्न नम्बर 31, नेपालको हालसम्म पत्ता लागेको सबैभन्दा ठूलो सिसा खानी कहाँ पर्छ? Option A Paise, B Pyuthan, C Phulchoki Danda, D Kulekhani. र यसको सही उत्तर हो अप्सन सी फुलचोकी डाँडा। प्रश्न नम्बर 32, भावर, भित्री मधेस र चुरे पर्वतमा कुन माटो बढी पाइन्छ? अप्सन ए बलौटे, बी तलैया माटो, सी पाङ्गो माटो, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए बलौटे माटो। प्रश्न नम्बर 33, उत्तर वाहिनी भनेर कुन नदीलाई बुझाउँछ? Option A Banganga, B Kamala नदी, सी तमोर, डी कर्मनासा। र यसको सही उत्तर हो अप्सन डी कर्मनासा। प्रश्न नम्बर 34, ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सन ए मैदी ताल, बी मजुरा ताल, सी छो रोल्पा ताल, डी गडुवा ताल। र यसको सही उत्तर हो अप्सन ए मैदी ताल। प्रश्न नम्बर 35, निर्जीव ताल भनेर कुन ताललाई मानिन्छ? Option A Rupa Tal, B Mahendra Tal, C Begnas Tal, D Sephoksundo ताल। र यसको सही उत्तर हो अप्सन डी सेफोक्सुन्डो ताल। प्रश्न नम्बर 36, त्रिशुली र तादी नदीको सङ्गमलाई के भनिन्छ? Option A Devghat, B Devighat, C Dolalghat, D Pachuwar Ghat. र यसको सही उत्तर हो अप्सन बी देवीघाट। प्रश्न नम्बर 37, जटापोखरी कुन जिल्लामा पर्दछ? Option A Chitwan, B Dolakha, C Gorkha, D Arghakhanchi. र यसको सही उत्तर हो अप्सन बी दोलखा। प्रश्न नम्बर 38, नेपालको 77 जिल्लाहरूमध्ये अन्तर्राष्ट्रिय सीमा चीन र भारत नछुने जिल्ला कतिवटा छन्? अप्सन ए 40वटा, बी 37वटा, सी 34वटा, डी 42वटा। र यसको सही उत्तर हो अप्सन बी 37वटा। प्रश्न नम्बर 39, नेपालको दक्षिणमा भारतको कुन प्रदेश पर्दछ? Option A Bengal, B Bihar, C Uttar Pradesh, D B र सी दुवै। र यसको सही उत्तर हो अप्सन डी बी र सी दुवै, बिहार र उत्तर प्रदेश दुवै पर्दछ। प्रश्न नम्बर 40, नेपालका कतिवटा जिल्लाले भारतलाई मात्र छोएका छन्? अप्सन ए 27वटा, बी 25वटा, सी 22वटा, डी 21वटा। र यसको सही उत्तर हो अप्सन बी 25वटा। प्रश्न नम्बर 41, नेपालका कतिवटा जिल्लाले चीनलाई मात्र छोएका छन्? अप्सन ए 11वटा, बी 12वटा, सी 13वटा, डी 15वटा। र यसको सही उत्तर हो अप्सन सी 13वटा। प्रश्न नम्बर 42, भारत र चीन दुवैलाई छुने जिल्ला कतिवटा छन्? अप्सन ए 8वटा, बी 6वटा, सी 4वटा, डी 2वटा। र यसको सही उत्तर हो अप्सन डी 2वटा। प्रश्न नम्बर 43, नेपालका कतिवटा प्रदेशले चीनलाई मात्र छुन्छ? अप्सन ए 1वटा, बी 2वटा, सी 3वटा, डी 4वटा। र यसको सही उत्तर हो अप्सन ए एउटा, कर्णाली प्रदेशले मात्रै चीनलाई छुन्छ। प्रश्न नम्बर 44, नेपालसँग सिमाना जोडिएका मुलुकहरू भारत र चीन तथा तेस्रो नजिकको मुलुक बङ्गलादेश पछिको नजिकको मुलुक कुन हो? Option A Sri Lanka, B Maldives, C Pakistan, D Bhutan. र यसको सही उत्तर हो अप्सन डी भुटान। प्रश्न नम्बर 45, समुद्र सतहबाट नेपालको दूरी 700 माइलमा छ भने किलोमिटरमा कति छ? Option A 1129 kilometre, B 1128 kilometre, C 1127 kilometre, D 1126 kilometre. र यसको सही उत्तर हो अप्सन सी 1127 किलोमिटर। प्रश्न नम्बर 46, नेपालबाट चीन र भारतपछि तेस्रो नजिक पर्ने राष्ट्र बङ्गलादेश कति किलोमिटर टाढा रहेको छ? Option A 34 kilometre, B 32 kilometre, C 27 kilometre, D 24 kilometre. र यसको सही उत्तर हो अप्सन सी 27 किलोमिटर। प्रश्न नम्बर 47, बरेवा दरबार कुन जिल्लामा छ? Option A Bara, B Rautahat, C Chitwan, D Parsa. र यसको सही उत्तर हो अप्सन ए बारा। प्रश्न नम्बर 48, लेप्चा सङ्ग्रहालय नेपालको कुन जिल्लामा रहेको छ? Option A Bhojpur, B Taplejung, C Ilam, D Parsa.
र यसको सही उत्तर हो अप्सन सी इलाम। प्रश्न नम्बर 49, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? Option A 885 kilometre, B 856 kilometre, C 850 kilometre, D 880 kilometre. र यसको सही उत्तर हो अप्सन ए 885 किलोमिटर। प्रश्न नम्बर 50, नेपालको अधिकतम चौडाइ कति छ? Option A 200 kilometre, B 193 kilometre, C 241 kilometre, D 230 kilometre. र यसको सही उत्तर हो अप्सन सी 241 किलोमिटर। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै उपयोगी सामग्री हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।